निकायहरू, अनि यो फाइभ स्टार होटलमा आयोजकहरू, अनि त्यसपछि मलाई के लाग्थ्यो भने धेरैजसो कार्यपत्र पेश गर्दाखेरि त्यो चाहिँ कता कता चाहिँ नि म युनिभर्सिटीमा पनि पढाउँछु, त्यो रुखो जस्तो लाग्थ्यो, त्यसमा भावना हुँदैन। तर आज म पहिलोचोटि, अब हुन त अहिलेको सरकार नै त्यो नारा नै विकास र समृद्धि भनेर सशक्त बलियो सरकार छ, तर त्यो विकासको कुरो ग्रास रुटबाट जसरी यहाँहरू सरोकार, अघि म रविराजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले भनेको पनि सुने, उहाँले फगत त्यो एउटा भन्नको लागि, उहाँले नाराको लागि भन्नुभएको थिएन। उहाँले जुन यो विकास चाहिने जुन जनतालाई, प्रधानमन्त्रीलाई विकास चाहिने, उहाँलाई त विकास उहाँको बाध्यता हो, आवश्यकता तपाईँहरू। त्यो विकासले यहाँको प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरूको विकास भए पनि नभए पनि हामी यहाँ मञ्चमा बस्ने नै सुकुलै लुगा लगाएका छौँ, खासै फरक पर्दैन। यो देश गरिब हुँदाखेरि पनि पर्ता पर्ने वर्ग हौँ हामी, यो देश गरिब हुँदाखेरि पनि डुब्न सक्छौँ, एउटा त्यो वर्ग छ। अघि नै यहाँले भन्नुभयो काठमाडौँको वर्ग र साँच्चीकै विकास चाहिने तपाईँहरूले जुन यो राष्ट्रिय गौरवको प्रोजेक्टहरू, मलाई यो अहिले 2-4 हप्तादेखि यो मिडियाको चर्चामा छ र मलाई कहिलेकाहीँ अचम्म के लाग्छ भने यहाँ यो आयोजना प्रमुख हुनुहुन्छ, पूर्व डिजी साहबहरू हुनुहुन्छ, मन्त्रीज्यूहरूलाई भन्दा उहाँहरूलाई फट्या फट्या पार्नु भएको, मानौँ कि यो ठुलो अपराधै गरेर आउनु भएको हो कि। अघि यहाँतिर रतु सरले कस्तो राम्रो कुरा गर्नुभयो, विदेशीहरूले हेर्दाखेरि यो एउटा एयरपोर्ट चाहिँ नि साउथ एसियाकै एउटा सबभन्दा राइट प्लेस एभिएसनको हिसाबले, एयर ट्राफिक कन्ट्रोलको हिसाबले, लोकेसनको हिसाबले भन्ने त्यस्तो छ। तर देशभित्रै यो आयोजनाको कुरा आयो भने त यो त अपराधी नै हुन् कि, यी इन्जिनियरहरू यो विभागमा भएका छैन, यी दानवै हुन् कि, यिनलाई यो वातावरण मात्रै, यिनको एउटा मात्रै लक्ष्य नेपाललाई मरुभूमि नै बनाउने हो कि भन्ने किसिमको कहिलेकाहीँ अखबारहरूमा त्यो चाहिँ नि छलफल त्यो देखिन्छ। अब त्यो सन्दर्भमा म यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु सरोकार समितिहरूलाई। यो यहाँहरूको अभियान यहाँ मात्रै नरहोस्, यो अरू जिल्ला जिल्लामा फैलियोस्। विकासको कुरा सिंहदरबारबाट मात्रै गरेर हामीले देखिहाल्यौँ। यो कुरा विकास के हो भनेको ग्रासरुटमा तपाईँहरूलाई चाहिने हो र त्यसको मर्म तपाईँहरूले बुझ्न सक्यो। उहाँले सहजै भन्नुभयो मेरो घर चितवनमा हो, चितवनमा अहिले 4वटा मेडिकल कलेज छन्, सबै विकास त्यहाँ छ, काठमाडौँभन्दा बाहिरको सबभन्दा हो। किन भयो? मुगलिनको बाटो पहिला बन्यो, सायद फास्ट ट्र्याक भएको भए चितवनभन्दा तपाईँहरू बारा रौतहट त्यो अगाडि हुन्थ्यो। एक कट्ठा जग्गाको 1 करोड पर्छ, गाउँमा हेर्नुहोस्, भरतपुरमा भने होइन, गाउँतिर गयो भने भनेको त्यो अघि नै यहाँले भन्नुभयो त्यति मात्र होइन, त्यो फास्ट ट्र्याक एयरपोर्ट त 20-30 वर्ष अगाडि बन्नुपर्ने। म इन्जिनियर हुँ, हामी कम्युनिटी लज्जित हुनुपर्छ त्यसमा। तपाईँको त्यो प्रविधि नभएर हामीले बनाउन नसक्ने भएर होइन। यस्तै कहिले राजनीतिक रूपमा चाहिँ अलमल छ, अनि बन्न आयो भने सामाजिक रूपमा पनि त हाम्रो बहस एकातिर हुनुपर्ने बहस अर्कोतिर जान्छ। त्यसैले अब यसलाई म यहाँलाई पुनः के आग्रह गर्न चाहन्छु भने यहाँहरूले लिएको जस्तो पहल यो हरेक जिल्लामा जाओस्, विकासको नयाँ बहस सुरु होस्, त्यसको पहल गर्नुभएको छ। म पुनः यसको श्रेय तपाईँहरूलाई दिन चाहन्छु। अब पहिला कुरा के हो भने यो बहसले फेरि जुन यो एयरपोर्टको बारेमा वातावरणको पक्षबाट जुन बहस आयो त्यो आफैमा नराम्रो पनि होइन। यहाँले मलाई परिचय गर्दाखेरि पूर्वाधार विज्ञ भन्नुभयो पनि वातावरण व्यवस्थापनको विद्यार्थी पनि हुँ म। अहिले जुन वातावरण प्रभाव मूल्याङ्कन ऐन छ त्यस्तो ऐन बनाउने म अलिक पहिला सरकारी सेवामै थिएँ, त्यसको कार्यदलको म एउटा मेम्बर हुँ। त्यो ड्राफ्ट गर्ने पहिला निर्देशिका थियो, पछि ऐन भएर आएको र त्यसमा हामीले हो विकासलाई जस्तो भन्नुहोस् बाटो, त्यो कुनै वातावरण भनेको भयङ्कर यो ठुलो कुरो केही होइन। हामी त वातावरणमा हुर्किया होइनौँ र घाम पानी माटो हावा जङ्गलको नजिकै हुर्किया हौँ। त्यो जङ्गल काटेर भएको हरिबारीलाई नाच्ने भन्ने कुनै पनि सेन्सिबल नागरिकले, विज्ञको त कुरै छोड्नु। त्यसैले यो विकासवादी हो कि वातावरण भन्ने यो अनावश्यक असान्दर्भिक बहस हो। त्यसैले महत्त्वपूर्ण कुरा के हो भने विकास र वातावरणको सन्तुलन कहाँनिर खोज्ने हो। तपाईँ वातावरण व्यवस्थापनको दर्शनको कुरा गर्नुहुन्छ भने पनि त्यसले के भन्छ भने वातावरण संरक्षण भनेको मानव सभ्यताको केन्द्रको मानवको हितलाई राखेर गर्ने। अहिले तपाईँहरूले कार्बन चाहिँ उत्सर्जनको भयङ्कर ठुलो छ, 2 डिग्री सेन्टिग्रेड बढ्यो CO2 इमिसनको भन्नुभयो होला। त्यो चाहिँ हामीलाई चाहिँ वातावरणको माया लाएर भनेर होइन। 2 डिग्री सेन्टिग्रेड बढ्यो भने बाढी हुन्छ, ऊ हुन्छ, हावापानी परिवर्तन भएपछि मान्छेको लागि असर पर्छ भनेर जागरुक भएको मान्छे। त्यसैले त्यसलाई एन्थ्रोपोसेन्ट्रिक भन्छ। वातावरण यो चाहिँ व्यवस्थापनकै दर्शनको लेभलमा हेर्नुभयो भने पनि वातावरण संरक्षण गर्नुपर्छ, तर त्यो संरक्षणमा पनि ह्युमन भ्यालुलाई, किनभने तपाईँको कुनै पनि चिज विकासमा कुनै पनि चिज फ्री कस्ट हुँदैन। त्यसैले विकास र वातावरण संरक्षण, जङ्गल संरक्षणको सन्तुलन कहाँ खोज्ने भन्ने तर त्यसमा महत्त्वपूर्ण कुरा के हुन्छ भने हाम्रो स्वार्थको सन्तुलन र हुनसक्छ एउटा युरोपियन अभियानवादीको सन्तुलन फरक हुन्छ। अघि नै रवि दाजुले भन्नुभयो, पश्चिमा विकसित देशले चाहे त म त्यहाँको नागरिक हुने भने नेपालले एउटा पनि रुख नकाटोस् भनेर मैले इच्छा राख्न नजायज हुँदैन, किनकि अहिले कार्बन डाइअक्साइड बढ्दैछ, अलिकति पनि यहाँ रहन सक्यो भने थोरै पैसा दिएर प्रोजेक्ट दिएर लबिङ गरेर पनि रह्यो भने रहोस् भन्ने उहाँहरूको होइन। तर हाम्रो राजनीतिले, हाम्रो ब्युरोक्रेसीले, हाम्रो निकायले, हाम्रो नागरिकहरू केमा सजग हुनु पर्यो भने वातावरण संरक्षणमा हाम्रो स्वार्थको बिन्दु के हो, वातावरण र विकासलाई कहाँ संरक्षण खोज्ने भन्ने कुरोलाई त्यसलाई बहस चाहिन्छ। अब यो गन्जागोल भएको कुरो के हो भने हाम्रो सरकारी निकायहरूकोबाट पनि कतिपय त्यो पूर्णत चाहिँ एक्सर्साइज भएन, कति बहसमा आएन, कति ढिलो आयो। अघि त्रिरत्न सरले भनिसक्नुभयो, यो 20 वर्षदेखि अगाडिबाट निरन्तर अध्ययन भएर कति प्राविधिक अध्ययन भएको कुरो अहिले यसरी मानिएको छ कि यो चाहिँ वातावरण मास्ने न्युमा झट्टै एकैचोटि आयो, यो हाम्रो आवश्यकता पनि होइन भन्ने। अब त्यस किसिमको बहसको असान्दर्भिक चाहिँ एउटा दिशा चाहिँ अलिकति सरकारी पक्षबाट पनि त्यसका सूचनाहरू, यसको महत्त्व के हो, पहिलाको के हो भन्ने सार्वजनिक जानकारीको लागि कुरा नभएर पनि कति अलमलमा छ। त्यसैले म मूलत यो बहसको सकारात्मक पक्ष नै देख्छु र यसरी यहाँहरूले तलदेखिबाट यसलाई फेरि यो बहस गरौँ। अब महत्त्वपूर्ण कुरा यसमा के हुन्छ भने हेर्नुहोस्, वातावरणको कुरा आउँदा वातावरणको मूलत तिनवटा कोणबाट वातावरणको कुरा भएको छ। एउटा वातावरणवाद, वातावरणवादी, वादी भन्छौँ नि हामी, अर्को वातावरणविद, अर्को वातावरणजीवी। वातावरणको नाउँबाट जीविका पनि चलाउने, त्यसैमा जागिरी हुने, त्यस्तै अर्गनाइजेसन काम गर्ने। अब के हुन्छ भने हेर्नुहोस्, वातावरणवादी भनेको कोही शाकाहारीवादी हुनसक्छ, वातावरणवादी हुनसक्छ, तपाईँ अनेक आफ्नो त्यो मूल्य मान्यताको, निजी मूल्य मान्यताको कुरो त्यो अभियान हुन्छ लोकतन्त्रमा हेर्नु, तर ती कुराहरू सबै सरकारले सुन्नै पर्छ भन्ने हुँदैन, आफ्नो सोच हुन्छ। यहाँ एउटा पनि रुख काट्न पाइँदैन, बरु पैदल हिँड्नुला होइन, पहिला यो होला, यो भौतिक विकास चाहिँदैन भन्ने हुन्छ नि त, आदर्श पाइन्छ त भन्नु, तर त्यसले नै राष्ट्रिय नीतिलाई हाँक्ने, त्यही सुन्नुपर्छ भन्ने सरकार बाध्य हुँदैन। अब यहाँ हाम्रोमा सबभन्दा निम्छरो के छ भने वातावरणविद। वातावरणविद अथवा यहाँहरू जुन विज्ञ भन्नुहुन्छ त्यसले के खोज्छ भने अघि मैले भनेको जुन सन्तुलन छ त्यसको सन्तुलनको ठाउँहरू नीति निर्माणलाई सल्लाह दिन्छ। यो हो, योसम्म हामीले EIA भनेको त वातावरण विज्ञको काम हो। तर यहाँ हामी कहाँ के भयो भने वातावरण विज्ञ र विदको एउटा दृष्टिकोण भन्दा पनि वादी, अभियानकर्ता वादी र त्यसले विभिन्न हाम्रा राष्ट्रिय स्वार्थभित्रका बाहिरका विभिन्न मुद्दाहरू बोकेर अनि त्यसपछि बहसलाई चाहिँ अलिकति चाहिने तपाईँको विषयान्तर गर्ने किसिमको देखिएको छ। अब त्यसमा हामी सतर्क हुनुपर्छ। अब तेस्रोमा त अझ अहिले के देखिएको छ भने वातावरण जीवी भनेको वातावरणको नाउँबाट जीविका नै गर्ने, म त्यहाँ जागिरे छु, वातावरण सम्बन्धी कुनै अड्डामा म जागिरे छु भने त मैले भन्नै पऱ्यो, नत्र त प्रोजेक्ट भोलि बन्द हुन्छ, हेर्नु मेरो जीविकाकै क्वेसन छ भने मैले तपाईँहरूलाई के, पत्रकार साथीहरूलाई के भन्न खोजेँ भने जब कुनै पनि यो त्यस्तै विकासवादीको पनि हुन्छ, विकासजीवी हुन्छ। म चाहिँ इन्जिनियरिङ कन्सल्टेन्ट चलाइरहेको छु, ठुलो कन्ट्र्याक्टर छ भने मेरो चाहिँदैन चाहिएको ठाउँ पनि बाटो बनाऊ भनेर लबी गर्छु, त्यो कन्ट्र्याक्टरको धर्म हो। त्यसैले तपाईँहरू जनताहरू, यो चाहिँ पत्रकार साथीहरू, तपाईँको चाहिँ हाम्रो पोलिटिसियनहरूले यो बहसमा कुनको कहाँ के स्वार्थ जोडिएको छ भन्ने हामीले त्यसलाई खुट्याउन सक्नुपर्छ। अब जहाँसम्म यो म अघि त्रिरत्न सरले यसको प्राविधिक पक्ष धेरै भनिसक्नुभयो, मेरो अग्रज हुनुहुन्छ वीरेन्द्रबहादुर देउजा, जो उहाँको लामो अनुभव हुन्छ, म धेरै कुरा प्राविधिक उसमा जान चाहन्न। म खालि एउटा के कुरा चाहिँ म यो भन्न यसमा तपाईँहरूसँग सेयर गर्न चाहन्छु भने अब अहिले जुन आएका हुन् वातावरणको कुरा त मैले भने सबभन्दा पहिला हाम्रो प्राथमिकता विकास र यो राजनीतिक यहाँहरूले के भन्नु पर्यो भने अघि कुरा आयो कुन नेताले, कुन दलको नेताले के भन्नुभयो, पार्लियामेन्टमै बोल्नुभयो, यहाँहरूकै जिल्लाको चाहिँ के हुन पाइँदैन भनेर तर्क बोल्नु, उहाँले के चाहिँ डिपिआर नभइकन के भन्नुभयो। अब यो मैले बुझेको एज अ सिभिल इन्जिनियर मैले बुझेको कुनै पनि आयोजनाको डेलिनिएट गर्नलाई डिपिआर गर्नु पर्दैन। डिपिआर भन्दा पहिला नै, पहिलाको स्टेजमा नै तपाईँको बाटो छ भने बाटोको चौडा कहाँ हुन्छ भन्ने थाहा हुन्छ। डिपिआर भनेको त डिटेल इन्जिनियरिङ डिजाइन हो त्यसको। अब त्यसैले त्यस्ता कुराहरूमा जुन हाम्रो राजनीतिक तहकै मान्छेहरू जुन तरङ्गित हुनुहुन्छ तपाईँहरूले पनि खबरदारी गर्नु। र अब अर्को यहाँ अहिले सन्दर्भमा आइरहेको के छ भने फलानु ठाउँमा यत्रो एयरपोर्ट छ, यहाँ यत्रो किन चाहियो, उहाँ यत्रो छ भन्ने। हेर्नु, म यो अघि त्रिरत्न सरले भनेको म प्र्याक्टिकल यहाँलाई एउटा के सेयर गरौँ भने एक हप्ता अगाडि म मङ्गोलिया 5 दिनको मेरो कार्यक्रम थियो, मलाई चाहिँ 9 दिन लाग्यो मेरो यात्रा चाहिँ।
जान 2 दिन, आउँदा 3 दिन, कहाँ 4 दिनको कार्यक्रम थियो, 9 दिन लाग्यो। 9 दिन किन लाग्यो भन्दा 2 ठाउँमा ट्रान्जिट गर्नु पर्यो, हेर्नुहोस्। अनि अझ त्यो प्लेन क्यान्सल भयो, उताबाट आउने हामीलाई त प्यानिक, त्यहाँ ब्याङ्ककमा अड्किनुपर्छ कि भन्ने। हामी आफ्नै देशमा आउनलाई त त्यो प्यानिकमा छौँ भने कोही पर्यटक त्यस्तो अनिश्चितताबाट कोही आउँछ? म 16-17 वर्षमा टोकियोमा बस्थेँ। मैले हरेकचोटि मेरो जापानी साथीलाई नेपाल घुम्न जाउँ भन्दा उसले नारिताबाट डाइरेक्ट फ्लाइट छ भनेर सोध्छ पहिला उसले। उसको जम्मा 9 दिनको छुट्टी हुन्छ, 2 दिन आउन 2 दिन जाने भने कोही पनि आउँदैन। त्यसैले यी आधारभूत कुराहरू पनि हामीले नबुझिकन म यसलाई के भन्छु भने यो आयोजना भनेको हामी गेम चेन्जर भन्छौँ। अघि केन्द्रदूत सरले भन्नुभयो यो हाम्रो देशको तपाईँहरू स्थानीयवासीको त सबभन्दा ठुलो भाग्य नै चेन्ज गर्ने हो। तपाईँहरूले बनिसकेपछि त्यहाँका वरिपरिका जिल्लाको त्यसको विकास, भौतिक विकास, त्यसको इकोनोमिक तपाईँले सोच्नै सक्नुहुन्न। सोच्नै, मैले अघि नै तपाईँहरूलाई इक्जाम्पल दिएँ, मुगलिङको बाटो खुलेपछि चितवन के भयो हेर्नुहोस्, प्र्याक्टिकल कुरो। त्यसैले यस्ता कुराहरूमा हामी चाहिँ तपाईँको जुन एउटा ठुलो पिक्चर हेर्नुको साटो असान्दर्भिक साना साना चाहिने बहसमा चाहिने हामी जुन अल्झिरहेका छौँ, अब त्यसले गर्दा के गरिदिएको छ भने हेर्नुहोस्, यस्तो ठुलो आयोजना बनाउने आफैमा जटिल हुन्छ। त्यसको इन्जिनियरिङ डिजाइन गर्नेदेखि कार्यान्वयन गर्ने, त्यसको प्रोक्योरमेन्टको कुराहरू ती आफै त्यसमा झमेला छौँ। त्यो झमेलामाथि अर्को झमेला थपिदिएको छौँ। हाम्रो राष्ट्रिय बहस त के हुनुपर्ने हो भने उहाँहरू आयोजना प्रमुखलाई हामीले के भन्ने हो भने कति रुख काट्छस् भनेर ऱ्याख ऱ्याख गर्ने होइन। तपाईँ त्यो आयोजना 24 घन्टा 3वटा सिफ्टमा 8-8 घन्टाको राति पनि बिजुली बालेर 6 वर्ष होइन 3 वर्षमा सिद्ध्याउनुहोस् भनेर दबाब दिने हो तपाईँहरूले। अब यहाँ के छ, कतिवटा रुख काट्छस्, यो कहाँ जान्छ, हात्ती कता जान्छ, ठिक छ, त्यसको विज्ञान छ, ल्याउनुहोस् न। तपाईँहरू वातावरणविद साथीहरू आउनुहुन्छ, आउनुहोस् छलफल गरौँ। के वातावरणविदले जे भन्यो त्यही अकाट्य हो र भन्नुहोस्। त्यो 10 हेक्टर के भन्छ तपाईँको चाहिने 2500 हेक्टर रुख क्लियर गर्दा 3 लाख 4 लाख पैसाले डाटा भन्नुभयो, के नेपाल मरुभूमि हुने हो? त्यसको वातावरणीय प्रभाव के हो, साइन्टिफिक डाटाहरू ल्याउनुहोस्। त्यसको हाम्रो नेपालको हावापानीमा प्रभाव पर्ने के हो, ग्राउन्ड वाटरमा प्रभाव पर्ने के हो, हामी पनि बुझ्छौँ। त्यो अरू प्राविधिकहरू हुन्छन्, आउनुहोस् न। त्यस्ता कुराहरू, त्यस्ता नितान्त प्राविधिक कुराहरू अखबारमा आएर बहस गर्ने होइन। र पत्रकार साथीहरू पनि के भन्नु भने, जस्तो पत्रकार मैले पढेँ पत्रिकामा, फलानु ठाउँको एयरपोर्ट यत्रो छ, फलानु ठाउँको यत्रो छ, यहाँ यत्रो किन चाहियो? तपाईँ त्यो 50 वर्ष अगाडि डिजाइन भएका हुन् र मैले इन्टरनेसनल कन्फरेन्समा त्यहाँको प्रेजेन्टेसन मैले सुनेको छु र पछुताएका छन्। त्यहाँको सरकारले ती प्लानरहरूलाई गाली गर्छ। यो 1950, 1960, 70, 80सम्ममा एयरलाइन्स मार्केटको जुन साइजको एयरपोर्ट चाहिन्थ्यो, जहाज जति चल्थ्यो, अहिले आनको तान फरक भयो एभिएसन मार्केटमा, अरबौँमा पुगे मान्छेहरू। त्यो भएपछि उनीहरू अहिले ती प्लानरहरू पछुताएका छन् भने अब हामी के भन्छौँ भने त्यत्रै भए पुग्छ। हामीले त अघि सरले भन्नुभयो अरू 20, 30, 40, 50 वर्षपछिको एयरपोर्ट कत्रो हुने, हामी साउथ एसियामै एउटा चाहिँ प्रतिस्पर्धात्मक एयरपोर्ट कसरी बनाउने, सबभन्दा आधुनिक तपाईँको चाहिँ टेक्नोलोजीहरू कसरी लगाउने। यो अहिले तपाईँको एयरपोर्ट 38 भन्ने दुई तले जहाज छ, उसलाई चाहिँ रनवे नै लामो चाहिन्छ, 60-40 वर्ष अगाडि चाहिँदैन थियो। कति एयरपोर्टहरूले त्यो पछुताएर हङकङमा अहिले दुईवटा रनवे थियो, अहिले तेस्रो रनवे बनाउँदा billions of dollar, billions of खरबौँको।